आज म यो 3 by 3 Rubik cube solve गर्न गइरहेको छु है। यसको सोल्युसनहरू कसरी गर्ने त्यसलाई सबभन्दा फर्स्टमा व्हाइट र येल्लोतिर हामीले चाहिँ मिलाउनु पर्छ हैन। यसको मतलब पहिला व्हाइटमा यो प्लस गराउने, अनि त्यस पछाडि बल्ल यो चाहिँ कर्नर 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 कर्नरलाई मिलाउने। त्यसको लागि हामी सुरुवात येल्लोबाट गर्दा राम्रो हुन्छ। यो प्लस गराउनलाई यो येल्लोको यो H piece H piece H piece H पिसमा सेतो ल्याउने र यसलाई चाहिँ रोटेट गरेर ठ्याक्क यसको 180 मा फेरि यता पछाडि लाने हैन। यसको सुरु अब गरौँ। एउटा चाहिँ यसको एजमा एउटा व्हाइट अलरेडी आइरहेछ भने यस्तै अब यहाँ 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 पनि व्हाइट ल्याउनु पर्यो। अब हेर्ने यहाँ छ व्हाइट एउटा, यो एजमा व्हाइट छ र हामीले लिनु छ यो एजमा, भनेपछि योलाई यसरी सिम्पली यसरी रोटेट गऱ्यो भने यहाँ आउने भयो, यहाँ आइसक्यो। अब अर्को व्हाइट खोज्ने, यहाँ छ। अब यसलाई त डाइरेक्ट माथि लान त सकिँदैन, यसरी लिनको लागि पहिला यसरी यता ल्याउने, रोटेट गर्ने अर्कोतिर। अनि रोटेट गरिसके पछाडि अब यसलाई अब यस्तो यसलाई जुन छ नि यो व्हाइटलाई, अब यो त सिधै यहाँ त आउनु सक्छ गाह्रो छ, यसरी घुमेर त आउँदैन। अब यसलाई के गर्नु पर्यो त, पहिला यसरी घुमाएर एक स्टेप यहाँ राख्ने, यो त दुईवटा मिलेको अलरेडी छँदैछ। अब यसरी मिलेपछि अब चाहिँ यो व्हाइट यता घुमाएर यहाँ लिन सकिन्छ, तर यो त रिप्लेस हुन्छ फेरि, यो त यसरी जान्छ फेरि, काम भएन एउटा काम। त्यसको लागि के गर्नु पर्यो त, मिलिसकेकोलाई यसरी रोटेट गरेर यता राख्ने र यो व्हाइटलाई चाहिँ यसरी लिएर यहाँ तिनवटा हाम्रो चाहिँ मिल्यो, 1 2 3 मिलिसक्यो है। अब यसमा अर्को कहाँ छ हाम्रो व्हाइट, यहाँ छ, यो पनि त्यस्तै छ। यसलाई चाहिँ अब यसलाई यत्तिकै घुमाएर यहाँ ल्याएर त आउँदैन, यो बाहिरतिर आउँछ हैन, यसको फेसमा त आउँदैन। त्यही भएर यसलाई चाहिँ तलै भएको बेला के गर्नु पर्यो त, यसलाई यसरी एक स्टेप यसरी रोटेट गर्ने र अब चाहिँ यो यहाँ जान्छ। यहाँ जानलाई यहाँ त हामीले खाली ठाउँ राख्नु पर्यो, यहाँ तिनवटा त अलरेडी प्याक छ, यसरी ल्यायो भने त यो रिप्लेस हुन्छ, फेरि रिप्लेस भए काम भएन। तर यसलाई चाहिँ रोटेट गरेर जुन हामी ल्याउँदैछौँ त्यहाँ चाहिँ पहेँलो मात्रै राख्ने यहाँ, अनि त्यस पछाडि यसरी यसलाई रोटेट गरेर यहाँ ल्याउने। अब चाहिँ भयो हाम्रो प्लस है त, येल्लोको चारैतिर एज पिसहरू प्लस भयो भने अब चाहिँ हामीले यसलाई चाहिँ व्हाइटमा लिने, अब तल्लोपट्टि यो व्हाइटमा ल्याउनुपर्छ। अब यसको लागि के छ त, 180 मा रोटेट गर्ने हो, तर त्यसको लागि अब यसलाई गर्दैछौँ भने हामीले यहाँ रेड छ, रेडसँग मिलाउनु पर्यो, रेडसँग मिलाउने, अनि त्यस पछाडि सुइँ यसलाई तल फर्काइदिने, यसरी चाहिँ व्हाइटतिर ल्याइदिने। यहाँ व्हाइट व्हाइट मिल्यो। यहाँ कुन छ, ओरेन्ज छ, ओरेन्ज छ भने ओरेन्ज ल्याउने, ओरेन्जलाई पनि तल पारिदिने। अनि यो चाहिँ कुन छ, ब्लू छ, अलरेडी मिलाएको छ, यसलाई पनि तल पारिदिने। यहाँ चाहिँ ग्रिन छ, ग्रिनको लागि ग्रिन ल्याउनु पर्यो, ग्रिनलाई पनि तल। अब के भयो त भन्दाखेरि हाम्रो व्हाइट चाहिँ आधा सल्भ भयो, प्लस भयो क्या यहाँनिर। H piece H piece H piece H piece मिल्यो। अब चाहिँ corner piece corner piece corner piece corner पिसहरूलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ। अब के छ त सिम्पली भन्दाखेरि अब व्हाइट भएको हेर्ने, अब व्हाइट ल्याउनलाई त व्हाइट भएकै हेर्नु पऱ्यो। यहाँ छ व्हाइट, व्हाइटसँग जोडिएको कुन छ त सेट, एउटा ग्रिन छ एउटा ओरेन्ज छ भने यसलाई चाहिँ यो दुइटालाई चाहिँ व्हाइट र के भन्छ ओरेन्ज र ग्रिनको बिचमा ल्याउनु पऱ्यो क्या। यो यहाँनिर रेड र ग्रिन छ भने यहाँ पनि रेड र ग्रिन भएकै र त्योसँग सेतो भएको वाला खोज्नु पऱ्यो। त्यसको लागि हामीले अब यसरी मिलाउनु पऱ्यो, यो चाहिँ ग्रिन, यो चाहिँ ओरेन्ज, भनेपछि ग्रिन ओरेन्ज व्हाइट, यो पिस चाहिँ यहाँ बिचमा ल्याउनु पऱ्यो क्या। माथिको यो मात्रै चल्ने हो, हामी तल चल्न मिल्दैन। अब यो मिलिसकेको छ। अब यहाँ आइसकेपछि अब के गर्ने त भन्दाखेरि यसलाई जहिले पनि आफ्नो राइटतिर पार्ने, यसलाई राइटतिर पार्ने यो पिसलाई, अनि त्यस पछाडि अप गर्ने, यसलाई चाहिँ right up, up left, right down, up right. अब के हुन्छ त भन्दाखेरि यो यही एउटा मात्रै चल्ने हो, हामीले जबसम्म चल्ने कि यो जबसम्म यहाँ सेतो यतातिर यो पिस हरियो र यता पिस यता चाहिँ यो ओरेन्ज आउँदैन तबसम्म चलिराख्ने। अप लेफ्ट डाउन राइट मिलेको छैन, अप लेफ्ट डाउन राइट।
अब चाहिँ मिल्यो, अब योभन्दा बढी जानु परेन। सेतो पनि मिल्यो, यता ग्रिन पनि मिल्यो, यता ओरेन्ज पनि मिल्यो। अब चाहिँ अर्को पिस खोज्ने, सेतो भएको कहाँ छ त? यहाँ छ। सेतोसँग एसोसिएटेड कुन छन्? ओरेन्ज र ब्लू। अब ओरेन्ज र ब्लू यहाँ खोज्ने, यो सेन्टर पिस ओरेन्ज र ब्लू, ब्लू त भेटियो, ओरेन्ज यहाँ छ। यो ब्लू, यो ओरेन्ज, यो ब्लू, यो ओरेन्ज, यो व्हाइट। भनेपछि अब चाहिँ यसलाई फेरि राइटमा पार्ने, आफ्नो अगाडि राइटमा पार्ने यो पिसलाई जता पनि फर्काउन सक्छ। यो तिनवटा चाहिँ जे भए पनि यो ओरिएन्टेसनमा मिल्नु पऱ्यो। यो चाहिँ ओरेन्ज हुनु पऱ्यो र यो ब्लू हुनु पऱ्यो। यो बिचको यहाँ माथि टप कर्नरमा चाहिँ के आउनु पऱ्यो त? यही कलर भएको विथ एसोसिएटेड विथ व्हाइट, व्हाइटसँग जोडिएको यो आउनु पऱ्यो। अनि यस पछाडि अप लेफ्ट डाउन राइट गर्ने, मिल्यो मिलेन? अप लेफ्ट डाउन राइट मिल्यो। यो व्हाइट त मिल्यो तर यो मिलेन नि, यो मिल्नु पऱ्यो। फेरि up left down right, up left down right, up left down right. अब चाहिँ मिल्यो है, यो ओरेन्ज ब्लू अनि व्हाइट, यो अगाडि मिलेको, यो अहिले मिलेको है, यसरी मिल्यो। यसको अल्गोरिदम के छ त भन्दाखेरि यसलाई चाहिँ अप राइट मोस्टको यो मात्रै चल्ने हो हामी, यसलाई अप गर्ने अनि अप गरिसकेपछि लेफ्टतिर यसलाई फाल्ने, माथि टप लेयरलाई लेफ्टतिर, अनि यहीलाई डाउन गर्ने अनि त्यही टप लेयरलाई राइटतिर पार्ने, अथवा क्लकवाइज एन्टी क्लकवाइज जे भने पनि हुन्छ। यहाँनिर चल्ने भनेको यो राइटको राइट मोस्ट लेयर एउटा र एउटा अप्पर मोस्ट लेयर यति चल्ने हो। यो चाहिँ क्लकवाइज एन्टी क्लकवाइज चल्छ, यो चाहिँ अप र डाउन हुन्छ है। अब यसको मतलब अब अर्को व्हाइट खोज्ने, अर्को व्हाइट भएको ब्लू र रेडमा पर्नु पऱ्यो, यहाँ ब्लू रेड हुनु पऱ्यो। अब ब्लू चाहिँ यहाँ भेटियो, रेड यहाँ छ, भनेपछि यो ब्लू यो रेड, यो ब्लू यो रेड, योसँग सेतो जोडिया छ होइन त। अब यो जोडिया छ भनेपछि अब चाहिँ यो फेसलाई जुन कर्नर मिलाउन खोजिरहेको त्यसलाई चाहिँ राइटमा पार्ने क्या, आफ्नो हातको राइटमा पार्ने। राइटमा पारिसकेपछि अब चल्ने भनेको के त? राइट मोस्ट यो लेयर, भर्टिकल लेयर र अप्पर मोस्ट लेयर चल्ने। अब up clockwise down anti clockwise जबसम्म गर्ने तबसम्म यहाँ मिल्दैन, यहाँनिर व्हाइट आउँदैन होइन। Up clockwise down anti clockwise है, up clockwise down anti clockwise. अब चाहिँ यहाँ मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो है। अर्को पिच खोज्ने, पिच के अरे अर्को पिस खोज्ने नि त। अब ग्रिन र रेड हेर्ने, ग्रिन रेड यहाँ छ, ग्रिन यहाँ छ भने यो कर्नर पिस सेतो भएकोलाई ल्याउने यहाँनिर आयो। अब चाहिँ गर्ने अल्गोरिथम यसलाई राइटमा राख्ने, राइटमा पार्ने आफ्नो हातको, यो मेरो राइट ह्यान्ड हो, राइट ह्यान्डबाट चल्ने। अब यो अप पनि क्लकवाइज घुमाइदिने अप्पर लेयरलाई, त्यहीलाई फेरि डाउन गर्ने अनि एन्टी क्लकवाइज घुमाइदिने। एउटा यो भनेको एउटा पुरा अल्गोरिदम हो। अब चाहिँ अर्को लगाउनु, यो लाउँदाखेरि पनि मिल्छ, कहिले काहीँ मिलिसक्यो यहाँ, यदि नमिलेको भए हामी अर्को गर्थ्यौँ। अब यो मिलिसके पछाडि के हुन्छ त भन्दाखेरि तल्लोको लेयर पुरै मिल्छ, यो पुरै मिल्छ तल्लो लेयर। यो यसमा भनेको रेड रेड हुनु पऱ्यो, यहाँ चाहिँ जुन छ सेम कलर हुनुपर्छ, यतिसम्म मिल्छ। जुन चाहिँ यो हाम्रो छ नि टी जस्तो सानो टी मिल्नुपर्छ। यो चाहिँ राख्ने कसरी त भन्दाखेरि यो चाहिँ व्हाइटलाई तल नै पार्नु पऱ्यो है। यो भनेको बटम लेयर मिल्यो। अब हामीले मिडल लेयर मिलाउनुपर्छ। मिडल लेयर मिलाउनलाई हामीले के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि यो टप लेयर हेर्नुपर्छ। टपको एज पिस, यो कर्नर पिसहरू होइन कि एज पिस, यो एज पिस, यो एज पिस, यो एज पिस, यो एज पिस र जहाँ चाहिँ येल्लो छैन, यो येल्लो भएको छ यो हेर्ने काम भएन हाम्रो। योसँग पनि जोडिएको येल्लो छ, यो पनि हामी हेर्दैनौँ। योसँग पनि जोडिएको छ येल्लो हामी हेर्दैनौँ। को छ त ठुलो? एउटा मात्रै एज पिस येल्लो नभएको यहाँ कुन छ त? यो छ है। यो भइसकेपछि अब हामीले यो चाहिँ कुन कलर हो? ग्रिन। ग्रिन छ भने ग्रिनसँग एलिक गर्नु पऱ्यो क्या। यहाँनिर कहाँ छ ग्रिन? हो, यहाँ ग्रिनसँग एलिक भयो है, ग्रिनसँग मिल्यो। अब ग्रिनसँग मिलिसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो ग्रिन हो। अब यसको माथि के छ भन्ने कुरा, माथि रेड छ, रेड छ भने यो रेड कि लेफ्टतिर हुन्छ कि राइटतिर हुन्छ है। रेड यहाँ लेफ्टतिर छ, अहिले राइटतिर छैन। अब लेफ्टतिर छ भने यदि यो माथिको कलरवाला लेफ्ट फेसतिर पर्छ कि राइट फेसतिर पर्छ त्यो हेर्ने। त्यो हेरिसकेपछि अब के हुन्छ, ल मानौँ यहाँनिर लेफ्ट फेसतिर परेको छ भने यसलाई चाहिँ हामीले राइटतिर पार्ने, टप लेयरलाई राइटतिर पार्नु पऱ्यो। यदि यो चाहिँ रेड हो, यदि यतातिर रेड फेस भएको भए हामी यतातिर फाल्थ्यौँ, यतातिर रेड भएको भए हामी यतातिर यो रेडलाई यतातिर फाल्थ्यौँ, अपोजिट फेसमा फाल्थ्यौँ, लेफ्टतिर फाल्थ्यौँ क्या। त्यही उल्टो भन्ने बुझ्नु पऱ्यो, लेफ्ट छ भने राइट, राइट छ भने लेफ्ट। अब यहाँनिर के छ त, लेफ्टमा छ रातो, त्यही भएर यो रातोलाई हामी राइटतिर फाल्यौँ, राइट फेसतिर। राइट फेसतिर फालिसकेपछि अब के हुन्छ त भन्दाखेरि अब अल्गोरिदम 1 2 3 4। त्यही हो कुरा। के हो त भन्दाखेरि सबभन्दा राइट मोस्टलाई अप गर्दाखेरि माथिको लेयर क्लकवाइज घुम्छ, यही राइट मोस्टलाई डाउन गर्दाखेरि माथिको अप्पर लेयर एन्टी क्लकवाइज घुम्छ है। अब यो सेतो आइपुग्छ क्या। अब यो सेतोलाई जहिले पनि के गर्ने त भन्दाखेरि यो सेतो आइपुग्यो। यदि अब हामीले चलाइरहेको थियौँ कुन त राइट फेस चलाइरहेको थियौँ नि त, त्यो भएर अब यसलाई लेफ्टतिर पार्ने क्या। जुन सेतो आएको एउटा आउँछ नै यहाँ है, त्यो सेतो आउँछ नै, त्यो आउनेलाई हामीले अब के गर्ने त, अघि यस्तो फेस थियो, अब हामी यो चलाएको थियौँ, अब यही फेस यो सेतो भएको चल्ने हो, तर यसलाई सेतोलाई कता राख्ने त राइट लेफ्टतिर राख्नु पऱ्यो। अब अघि राइट चलायो भएर यो राइट चलाएको थियौँ हामी, अब यसलाई लेफ्टतिर पार्ने, अब लेफ्टतिर पारेर पनि अब चल्ने के हो त त्यही नै हो। अब चाहिँ यसलाई एक, अब यस्तो हुन्छ यहाँनिर के हुन्छ त भन्दाखेरि अप गऱ्यो भने लेफ्ट होस् चाहे राइट होस्, अप गऱ्यो भने जहिले पनि जाने के हो त अप गयो एन्टी क्लकवाइज गयो है, लेफ्टतिर गयो, डाउन गऱ्यो अनि क्लकवाइज गयो। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। लेफ्टको माथि जाँदा होस्, फेरि लेफ्टको यो पार्ट, लेफ्टको यो पार्ट अप हुँदाखेरि, यो पार्ट अप हुँदाखेरि चाहिँ हामी चल्नुपर्छ क्लकवाइज। अब जे भने हामी भित्रतिर जानुपर्छ भन्नुपर्छ, एन्टी क्लकवाइज जानुपर्छ। यदि यो चल्नु पऱ्यो भने यसरी जानुपर्छ कि अब यो चाहिँ क्लकवाइज जान्छ। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। लेफ्ट चलाएको छौँ कि हामी लेफ्टबाट सुरु गरेका छौँ कि राइटबाट सुरु गरेका छौँ त्यो हेर्नुपर्छ। यो हेरिसके पछाडि अब चाहिँ कतै न कतै केही मिल्यो होला, अब हेर्नुपर्छ यहाँनिर, मिल्यो मिलेन केही फरक परेन। माथि टपमा चाहिँ जे होस् हामीले यो येल्लो नभएको जति भेटिन्छ नि यो पिसहरू चल्ने, कतिखेरसम्म चल्ने त भन्दाखेरि जबसम्म यहाँनिर यो पुरै ब्लू हुँदैन, यो रेड हुँदैन, यो चाहिँ पुरै ग्रिन हुँदैन, यो ओरेन्ज हुँदैन, तबसम्म यहाँ इलिमिनेट यिनलाई हटाउने भन्ने बुझ्नु पऱ्यो कि। यसलाई चाहिँ हामी त्यो अघिको प्रक्रिया गर्ने। जब चाहिँ यहाँ येल्लो छैन नि, जुन यहाँ येल्लो छ यहाँ येल्लो छ, अब दुईवटामा त येल्लो छैन, योमा पनि छैन येल्लो, योमा पनि येल्लो छैन, भनेपछि अब यो चले पनि हुन्छ यो चले पनि हुन्छ। हामी अब यो ग्रिनवाला जाउँ है त, ग्रिनसँग पहिला एलिक गर्नु पऱ्यो, भर्टिकल यो ग्रिनसँग ल्याउने गरी ल्याउनु पऱ्यो। र माथि के छ, रेड छ, रेड कि लेफ्ट हुन्छ कि राइट हुन्छ, रेड कहाँ छ त अहिले लेफ्टमा छ। यदि राइटमा भएको भए हामी लेफ्टतिर फाल्थ्यौँ, अब यहाँ लेफ्टमै छ, त्यो भएर हामीले यो रेडलाई राइटतिर फाल्छौँ। राइटतिर फालिसकेपछि अब चल्ने भनेको के हो त भन्दाखेरि यो फेस लेफ्टतिर भएको भएर राइटतिर फाल्यौँ, तर अब अपको लागि गर्ने त भन्दाखेरि यसलाई अप गर्ने। अब जुन चाहिँ फेस हामीले जसको रेफरेन्समा यसलाई यता फालेको छौँ नि, अब त्यो नै चल्ने हो कि हामी सुरुमा। अब यो रेड हेरेर रेड यता छ भनेर हामीले यसलाई यता फाल्या हो भनेपछि हामीले अल्गोरिथम सुरु गर्दाखेरि यो रेडलाई हेर्नु पऱ्यो र यसलाई के हो त लेफ्टतिर पर्छ। यो अहिले लेफ्टतिर पऱ्यो भएर यसलाई चाहिँ अप गर्दाखेरि यो अब के हुने भयो त, जे भयो भने भित्रतिर पार्नुपर्छ, आफ्नो सेन्टरतिर भित्रतिर क्या अब भन्ने बुझ्ने, त्यो भनेको एन्टी क्लकवाइज हुने भयो, अप्पर लेयर चाहिँ एन्टी क्लकवाइज है। अनि फेरि यही फेस हुन्छ डाउन हुन्छ, अनि फेरि क्लकवाइज आउँछ। र अब हामीले के गरेका थियौँ त अल्गोरिथम स्टार्ट लेफ्टबाट गरे भएर यहाँ रेड थियो लेफ्टबाट गरेका थियौँ, त्यो भएर अब चाहिँ यो सेतो भएको भाग चाहिँ अब कता जान्छ त राइटतिर जान्छ, राइट फेसमा, यो राइट हो यो, अनि यहाँ वाइट छ। अब यसलाई पनि सेम अल्गोरिथम, अप भित्र डाउन अनि बाहिर, जे भनौँ क्लकवाइज भनौँ एन्टी क्लकवाइज भनौँ, त्यसरी चल्ने। अब यसरी चल्दाखेरि पनि केही न केही यहाँ सल्भ भयो भएन, हामी त्यतातिर नजाउँ। हामीले जबसम्म यो सल्भ हुँदैन यहाँनिर तबसम्म यी माथिका यिनीहरू चलिराख्ने। येल्लो नभएको, यहाँ येल्लो छ, यहाँ पनि येल्लो छ, यहाँ पनि येल्लो छ, तर यहाँ चाहिँ छैन। अब यो चाहिँ चल्नु पऱ्यो। यो चाहिँ कुन हो त ब्लू हो, ब्लूको लाइनमा ल्याउने। ब्लूको माथि के छ ओरेन्ज छ, ओरेन्ज छ, ओरेन्ज कता छ लेफ्ट छ राइट छ। यदि लेफ्टमा छ भने राइटतिर जाने, राइट छ भने लेफ्टतिर चाहिँ यसलाई फाल्ने अप्पर लेयरलाई। अब यहाँनिर हेरौँ लेफ्टतिर छ है, लेफ्टतिर छ भने यसलाई राइटतिर फाल्नु पऱ्यो है। अब राइटतिर फालिसकेपछि अब कसको रेफरेन्समा फाले हो त राइट हामीले भन्दाखेरि यो यसको रेफरेन्समा फालेको भन्दाखेरि अब हामीले स्टार्ट चाहिँ कहाँबाट गर्नु पऱ्यो त, जसको रेफरेन्सबाट हामीले फालेको हो त्योबाट स्टार्ट गर्नु पऱ्यो कि। अब यही लेफ्ट फेस, अब मानौँ यही चिज यो ओरेन्ज हो, ओरेन्ज हो, यता ओरेन्ज भएको भए चाहिँ अब हामी यो ओरेन्जलाई यतातिर फाल्थ्यौँ क्या। अब त्यो त छैन, यहाँनिर जे छ त्यही गर्नु पऱ्यो नि त। लेफ्टतिर छ, हामी राइटतिर फाल्यौँ। र अल्गोरिथम सुरु जहिले पनि के हुन्छ त भन्दाखेरि जसको रेफरेन्समा फालेको, यसको रेफरेन्समा फालेको हो नि त हामीले, त्यहाँबाट स्टार्ट गर्नुपर्छ। त्यो अहिले कुन छ त लेफ्टतिर छ, अहिले यो लेफ्ट, यो राइट भयो, यो चाहिँ लेफ्ट भयो है। लेफ्टबाट सुरु गर्ने, अप गर्ने भित्र गर्ने है। अप गऱ्यो भने जहिले पनि भित्र, भित्र भनेको अब यो आफ्नो सेन्टर राखौँ छातीलाई, अनि डाउन गऱ्यो बाहिर है। अब के हेर्नु पऱ्यो त भन्दाखेरि लेफ्टबाट सुरु गरे अल्गोरिथम भनेपछि यो व्हाइट भएको पिस चाहिँ अब राइट फेसमा पर्ने गरी राख्ने र यसलाई पनि त्यसै गरी चल्ने, अप भित्र डाउन बाहिर भयो क्या। अब के भयो त भन्दा अझै धेरै सल्भ हुँदैछ, यहाँनिर मिल्दैछ। अब अझै माथि एज पिसहरू हेर्ने, यहाँ हेर्ने, यहाँ छैन, नभएको तिनवटामा त अलरेडी हुन्छ प्रायः, एउटामा मात्रै हुन्छ, यो नभएको यही हो। यो फेरि आयो ब्लूको एलिङमा आयो। अनि माथि के छ, रेड छ। रेड कता छ, लेफ्टमा छ कि राइटमा छ? राइटमा छ है। अहिले राइटमा छ भने अब लिने यसलाई यो अप्पर लेयरलाई लेफ्टतिर लाने र सुरु गर्ने कसरी त भन्दा जसको रेफरेन्समा गरेको यो रेड यता हामीले लेफ्टतिर पार्नुको मतलब हामी अब अल्गोरिथम राइटबाट सुरु गर्छौँ भन्ने हो कि। अब यसको अपोजिट यसलाई यदि हामीले राइटतिर पारेको भए अल्गोरिथम लेफ्टबाट सुरु हुन्थ्यो। अहिले हामीले यो रेड यता भएको भएर हामीले फाल्यौँ अपोजिटतिर फाल्यौँ, लेफ्टतिर फाले भएर अब राइटबाट अल्गोरिथम सुरु हुन्छ, अप भित्र डाउन बाहिर। अनि अब राइटबाट सुरु गरे भएर दोस्रो स्टेपको अल्गोरिथम फेरि लेफ्टबाट सुरु हुन्छ विथ कर्नर। यो चाहिँ कर्नरमा राखेर लेफ्ट, यो सेतो भएको कर्नर पिस चाहिँ लेफ्टमा राखेर र यसको जुनमा सेतो हुन्छ त्यही चल्छ। अब अप भित्र डाउन बाहिर। अब चाहिँ सबै मिल्न मिल्न गइरहेछ है। अब हेर्ने माथि हेर्दाखेरि सबैमा फेरि अब चाहिँ लगभग लगभग सल्भ छ, एउटा मात्रै सल्भ छैन। अब हेर्ने यहाँनिर ओरेन्ज आयो, ओरेन्जलाई ओरेन्जकोमा एलिक गर्ने मिलाउने, यो मिलेन किन भन्दाखेरि सबैमा यहाँ पनि येल्लो छ, यहाँ पनि येल्लो छ, यो पिसमा पनि, यो पिसमा मात्रै येल्लो छैन भने चाहिँ ओरेन्जको ओरेन्जमा मिलाउने अब है। ओरेन्ज कहाँ छ, यो ओरेन्जमा मिल्यो। र माथि के छ, ग्रिन छ। ग्रिन लेफ्टमा छ कि राइटमा छ, यो फेस हेर्ने, यता छ कि यता छैन, यता छ, लेफ्टमा छ है। लेफ्टमा छ भने अब यो ग्रिन राइटमा जान्छ। यदि राइटमा जान्छ भने अल्गोरिथम हाम्रो सुरु हुन्छ लेफ्टबाट है। लेफ्ट अप भित्र, लेफ्ट डाउन बाहिर। लेफ्टबाट सुरु भएको भएर अब यो सेतो भएको फेस चाहिँ राइटतिर जान्छ, राइटतिर गएर अप लेफ्ट, अप भित्र, डाउन बाहिर भयो। यसरी अब सबै सल्भ भयो। पहिला यो भयो, त्यसपछि हामीले यो यिनीहरू सबै सल्भ गऱ्यौँ विथ यो है। अनि त्यस पछाडि अब हामीले सेकेन्ड लेयर पनि पुरै सल्भ गऱ्यौँ, यो चाहिँ हाम्रो सबै मिल्यो। अब हामी टप लेयर मात्रै मिलाउनु छ है। हामीलाई टप लेयर मिलाउँदाखेरि कहिले पनि केमा ध्यान दिने त भन्दाखेरि यो चाहिँ हाम्रो येल्लोलाई ध्यान दिने। येल्लोलाई के गर्ने, यो चाहिँ हाम्रो यो एल जस्तो छ नि जुन चाहिँ यो, यसलाई चाहिँ हामीले आफूतिर पार्ने, यो चाहिँ हामीले मतिर फर्किरहेको छ है, यो फेस चाहिँ मतिर फर्किरहेको छ, यो यसलाई चाहिँ यसरी यसरी पार्ने क्या। अब यसरी पार्दाखेरि यो फेस भनेको हाम्रो राइट ब्याक जस्तो क्या, राइट ब्याक, यो राइट फ्रन्ट हो, यो राइट, यो लेफ्ट फ्रन्ट हो, यो लेफ्ट ब्याक हो, यो लेफ्ट, यो राइट ब्याक हो है। यो चाहिँ right back, right front, left front, left back. भनेपछि अब चाहिँ सुरु के गर्ने त भन्दाखेरि यसरी यो आउँछ नि जुन, यसलाई के भन्ने अब एङ्गल भन्ने कि अथवा जे भन्ने, यो पार्टलाई चाहिँ जहिले पनि राइट ब्याकमा पार्ने। अनि त्यस पछाडि सुरु गर्ने अल्गोरिथम है। अब चाहिँ यसलाई के गर्ने त भन्दाखेरि यो अगाडिको यो ब्याक फेस हो यो है, ब्याक फेस, यसलाई फ्रन्ट मान्छौँ भने यो चाहिँ ब्याक भयो। ब्याकलाई के गर्ने त क्लकवाइज रोटेट गरिदिने यता सेतो पर्ने गरी। अनि के गर्ने त अब अघिको अल्गोरिथम लगाउने, एक अप भित्र डाउन बाहिर गर्ने, तर फेरि सेम आउँछ क्या, यो अगाडिको आउँछ। अनि यसलाई त तल ल्याएर फेरि जस्ताको तस्तै पारिदिने। यो गर्दाखेरि अब यहाँको ओरिएन्टेसन चेन्ज हुन्छ। अघि चाहिँ के थियो, यस्तो थियो एङ्गल, यहाँ चाहिँ एङ्गल जस्तो बनिरहेको थियो अथवा 90 डिग्री यस्तो मात्रै यो थियो भने अब चाहिँ होरिजेन्टलमा आउँछ। यो भनेको होरिजेन्टलमा आयो होइन। अब होरिजेन्टलमा आएपछि पनि सेम अल्गोरिथम गर्ने। अब यसलाई फ्रन्ट, हाम्रो ब्याकलाई, यो फ्रन्ट हो भने यो ब्याक हो, ब्याकलाई क्लकवाइज घुमाउने, यो तलको सेतो यता आउँछ, यो यता आयो होइन। अब यता आयो, केही छैन, यति ल्याएर यसलाई चाहिँ अब हामीले चाहिँ अल्गोरिथम सुरु गर्दा राइटबाट गर्ने। यो केसमा चाहिँ अप भित्र डाउन बाहिर, डाउन बाहिर। अनि अब फेरि सेतो जस्ताको जस्तै भयो, अनि तल ल्याइदिने फेरि यसलाई, अनि सेम यो जस्ताको जस्तै बस्यो। अब यहाँनिर धेरै कुरा चेन्ज भइसक्यो। अघि यस्तो मात्रै थियो, सेकेन्ड स्टेपमा आउँछ यस्तो है, यस्तो आइसक्यो। त्यस पछाडि आउँछ प्लस आउँछ। प्लस आइसके पछाडि हामीले के कुरामा ध्यान दिने त भन्दाखेरि अब चाहिँ यसरी मिल्नु पऱ्यो क्या, यो सबैतिर, यो तिनवटा चाहिँ ठाडोमा है मिलाएको छैन, यहाँ मिलाएको छ। अब कस्तो केस आयो त, यहाँ मिल्यो अनि यहाँ मिल्यो, अपोजिट आयो। अब अर्को पनि ट्राई गरौँ, यो रातो रातो पनि मिलाउनु मिल्छ, रातो मिलाउँदाखेरि अर्को कहाँ मिल्छ त हेरौँ। अब रातो मिलाउँदाखेरि पनि यो अपोजिटमै मिल्यो। अब कुनै अर्को मिलाउँ, यो ग्रिन मिलाउँ, ग्रिन मिलाउँदाखेरि के हुन्छ, ग्रिन मिलाउँदाखेरि पनि अपोजिटै मिल्छ होला, ब्लू मिल्यो, ब्लू मिल्छ। भने यस्तो केसमा के गर्ने त भन्दाखेरि अब हामीले यस्तो केसमा अब हामीले गर्नुपर्ने के हुन्छ त भन्दाखेरि फेरि एकचोटि अघिकै अल्गोरिथम गरौँ फ्रन्टलाई। अब यसलाई चाहिँ यो जुन छ नि यो यस्तो यस्तो पार्टलाई अगाडि र पछाडि पारेर है, यसलाई फ्रन्ट पारे पनि भयो, यसलाई ब्याक पारे पनि भयो, जे होस् यो आफूतिर फर्काउने अथवा अर्कोलाई आफूतिर फर्काउने, यसरी अपोजिट पारेर अब के गर्ने त अघिको अल्गोरिदम लाउने। यो अप लेफ्ट डाउन राइट अनि यो गर्दाखेरि मिल्दो रहेनछ है, यो चाहिँ यहाँनिर मिस्टेक भयो। अब हामीले अल्गोरिदम कुन लगाउने त यस्तो केसमा भन्दाखेरि त्यो चाहिँ अलिकति कन्फ्युजन भयो। अघिको केसमा चाहिँ त्यो अलिकति मिस्टेक भयो होइन। यसरी जब यो र यो अपोजिट कर्नर मात्रै मिल्छ नि जब, त्यस्तो केसमा चाहिँ एउटा एक्स्ट्रा गर्नुपर्ने हुन्छ होइन। अलरेडी मिलेको केसमा चाहिँ एउटा केस हुन्छ, चारवटा मिलेको केसमा अब आउँदैछ त्यो दुईवटा मात्रै यताउता मिलाउन, अब पहिला दुईवटा यताउता यसको एडजसेन्ट मिल्छ है। त्यो यो चाहिँ अहिले अपोजिट मात्रै, अपोजिट यो र यो अपोजिट चाहिँ मिलाएको छैन यो सेन्टर पिसहरू, तर यो अपोजिट र यो अपोजिट चाहिँ मिलाएको छ भने एउटालाई कुनै एउटालाई फ्रन्टमा पार्ने, एउटालाई ब्याकमा पार्ने र अब एउटा अल्गोरिदम लाउने। सबै अल्गोरिदम उस्तै छ। ल यो अल्गोरिदम चाहिँ एउटा सम्झिनुपर्छ, जहिले पनि अल्गोरिदम यहाँ चाहिँ यस्तो केसमा चाहिँ राइटबाटै सुरु हुन्छ अल्गोरिदम। यो राइटलाई अप गर्ने, अप गरिसकेपछि अप गर्यो कि अब भित्र गयो भन्ने बुझ्नुपर्छ कि भित्र भनेको हाम्रो चाहिँ यो चाहिँ अहिले हाम्रो राइट ह्यान्डको मेरो कुम हो, यो चाहिँ लेफ्ट ह्यान्डको सोल्डर हो, यो चाहिँ राइट ह्यान्डको सोल्डर हो भने सेन्टरको हो त अब यो भनेको मेरो चेस्ट हो भने अब सेन्टरतिर आउनु पऱ्यो क्या। यो जब पनि अप हुन्छ भने यो चाहिँ भित्र आयो क्या, अनि फेरि लेफ्ट डाउन हुन्छ, डाउन हुने बित्तिकै फेरि अर्को अल्गोरिदममा बाहिर आउँथ्यो, तर यो केसमा चाहिँ फेरि पनि भित्रै जान्छ अप लेयर। अब के हुन्छ त भन्दाखेरि फेरि यो चाहिँ अप हुन्छ, अप भइसकेपछि अब के गर्ने त यसलाई दुईचोटि माथिको लेयरलाई दुईचोटि लेफ्टतिर ल्याउने, दुईचोटि ल्याउनुको मतलब यो दुईवटा सेतोसँग यो सेतो ल्याउनुलाई अनि यसलाई डाउन गरिदिने। र अब हेर्ने अब कुन कुन मिल्छ त भन्दाखेरि अब चाहिँ एडजेसेन्ट दुईवटा मिल्यो। अघि चाहिँ यो र ओपोजिट, यसको ओपोजिटवाला यो मिलिरहेको थियो भने अब चाहिँ के हुन्छ एडजेसेन्ट दुईवटा एडजेसेन्ट मिल्यो। यसरी कि यता मिल्छ कि चाहिँ यता मिल्छ। यसलाई हटाइदिउँ, मानौँ अब यसलाई हटाइदिउँ जुन चाहिँ रेडलाई, भनेपछि अब ओरेन्ज ओरेन्ज मिलाउनु खोजौँ। ओरेन्ज ओरेन्ज मिलाउँदाखेरि पनि अर्को कुनै मिल्छ होला, मिल्दैन होइन। यहाँ ओरेन्ज ओरेन्ज मिलाउँदाखेरि कुनै पनि मिलेन भनेपछि रेड रेड मिलाउँदाखेरि चाहिँ यसरी दुईवटा चाहिँ मिल्छ। त्यो जुन यसरी यो ब्याक र यो फ्रन्टवाला मिलिरहेको केसबाट अर्को स्टेपमा जानु भनेको चाहिँ दुईवटा एडजेसेन्टलाई मिलाउनु हो, त्यसलाई चाहिँ मिलाउनुपर्छ। र अब पनि के गर्नु त भन्दाखेरि यो मिलेको केसलाई चाहिँ अब अगाडि राख्ने, अगाडि फ्रन्ट राइटतिर राख्ने मिलेको केसलाई। यो भनेको फ्रन्ट हो, यो भनेको राइट हो मेरो, भनेपछि फ्रन्ट राइटमा राख्ने। फ्रन्ट राइटमा राखिसके पछाडि अब हामी के गर्न सक्छौँ त यसलाई भन्दाखेरि फ्रन्ट राइटमा राखिसके पछाडि फेरि अघिकै केस अघिकै अल्गोरिदम दोहोऱ्याउँछौँ हामी। Up left down left down left होइन, फेरि अब अप डबल लेफ्ट भनेको दुईवटा सेतो ल्याउनुलाई अनि डाउन गरिदिने है। अब यो प्लस त यथावत नै हुन्छ, अब चाहिँ सबै मिल्छ। यो ओरेन्ज हो, यो चाहिँ ग्रिन हो, यो चाहिँ रेड हो, यो चाहिँ ब्लू हो, सबै मिल्यो। अगाडि चाहिँ यो चाहिँ यस्तो केस यदि कहिलेकाहीँ हाम्रो दुइटै यो एडजेसेन्ट मिलेको केस आइदिन्छ, कहिलेकाहीँ यो र यो ब्याक हो, यो फ्रन्टमा मिलेको तर साइड साइडमा नमिलेको केस आउँछ। त्यस्तो केसमा चाहिँ यो अहिले लागेको अल्गोरिदम लगाउने र त्यस पछाडि दुईवटा एडजेसेन्ट मिलेको आउँछ कि यतापट्टि मिलेको आउँछ कि यतापट्टि दुईवटा मिलेको आउँछ, दुई मिलेको पार्टलाई फ्रन्ट राइट साइडमा राख्ने, फ्रन्ट एउटा फ्रन्टमा एउटा राइट साइडमा राख्ने र अल्गोरिदम सुरु गर्ने। यहाँबाट अप, यो लेफ्ट, डाउन, यो पनि फेरि क्लकवाइज लेफ्टै, अनि यसलाई फेरि अप गर्ने अनि दुईचोटि घुमाएर ल्याएर यो चाहिँ व्हाइटसँग मिलाउने, त्यसरी मिलाएर गर्ने। यो अब मिलिसक्यो। अब चाहिँ के हेर्नु पऱ्यो त हामीले भन्दाखेरि अब चाहिँ यो सबै सल्भ भइसक्यो, यो तलको पुरै भइसक्यो, यो माथि पनि एउटा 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 भयो सेन्टर पिस। अब हामीले कर्नर पिस मात्रै मिलाउनु छ, यो सेन्टर पिस मिलिसकेको छ, यो यहाँ पनि आउट अप लेयर पनि पुगिहाल्छ, यता साइड साइडमा पनि मिलाएको छ भने अब चाहिँ हामीले यो चारवटा कर्नर मिलाउनु छ। चारवटा कर्नर हामीले सुरुमा त्यो व्हाइटको मिलाउँदाखेरि गरे जस्तै अब कुन बिचमा आउनुपर्छ त भन्दाखेरि मानौँ यो ग्रिन हो, यो ओरेन्ज हो भने यहाँ पनि येल्लो चाहिँ माथि नै हुन्छ, अथवा येल्लो त एउटा कर्नरमा हुन्छ, सबैमा छ, तर यस्तो पार्ट खोज्नु पऱ्यो जुन येल्लोसँग ग्रिन र ओरेन्ज छ, यहाँ छ त छैन भने अब हामीले ल्याउनुपर्छ। त्यस्तो कुनै मिलेको छ त अरू कुनै? यो ओरेन्ज हो, यो ब्लू हो भने येल्लोसँग ओरेन्ज र ब्लू नै छ, एकदम मिलाएको छ एक्ज्याक्ट, यस्तै हुनु पऱ्यो। यस्तो भए मिलेको नभए पनि यो ब्लू यता हुनसक्छ, यो ओरेन्ज यता पनि हुनसक्छ, केही छैन है। अरू कुनै मिलाएको छ? अरू मिलाएको छैन, अरू कुनै पनि मिलाएको छैन भनेपछि अब मिलेको पार्टलाई लेफ्टमा राख्ने है। यो लेफ्टमा मिलेको जुन पार्ट छ यो चाहिँ लेफ्ट ब्याक है, यो फ्रन्ट यता हो, यो चाहिँ ब्याक लेफ्ट ब्याकमा राख्ने।
र अब अल्गोरिदम के लगाउनु त भन्दाखेरि यो राइटबाट अल्गोरिदम लाउनु बेला जहिले पनि राइटको यो लेयरबाट सुरु हुन्छ। यसलाई अप गर्ने, यो चाहिँ अलिकति फरक छ है, यो अल्गोरिदम राइट यो जुन छ यसलाई अप गर्ने अनि बाहिर फाल्ने, यसलाई बाहिर भनेको बाहिर, अनि यसलाई पनि लेफ्टको लाइन अप गर्ने, यसलाई पनि बाहिर फाल्ने, टप लेयरलाई टपमा त चलाएको छ, टप लाइन बाहिर फाल्ने। अनि फेरि यो सेतो मिलेर आउँछ, यसलाई जस्ता तल झारिदिने। अब यो सेतो पनि यहाँ त आउनु पऱ्यो, आउनुलाई फेरि टपलाई फेरि यसरी घुमाएर लेफ्ट ल्याएर तल ल्याउने, र तल ल्याउँदाखेरि यो बिग्रिसकेको हुन्छ, यो ब्लूसँग ब्लू नै हुनु पऱ्यो, ब्लू नै ब्लू हो, सबैतिर ब्लू हुन्छ अथवा यो मिल्छ भर्टिकलवाला। अनि अब के हुन्छ त भन्दाखेरि अघि मिलेको एउटा थियो त अलरेडी मिलि नै रहेको हुन्छ, यो मिलेको मिलेन हेर्ने। अब रेड र ब्लू आउनु पनि आएन, आएन भने सेम प्रोसेस फेरि यो भयो नि त। अब चाहिँ यो पनि मिल्यो, अब यो पनि मिल्यो होला जहाँसम्म लाग्छ, यो अझै मिलेन, अब अझै मिलेन, के हो अझै मिलेन है, यो चाहिँ अब कुनै मिल्यो, ओरेन्ज ब्लू मिलेन, ए मिलेन भन्नाले यस्तो भएछ नि त यहाँनिर। यो यसरी एउटा यो स्टेप गरिसके पछाडि बिग्रिरहेको हुन्छ यो भर्टिकल चाहिँ, यहाँ चाहिँ ल्याउनु पऱ्यो हामीले ब्लू नै फेरि यतापट्टि ल्याउनु पऱ्यो। ब्लू ल्याउँदाखेरि हेर्ने हो, अब हेर्दाखेरि यो त अलरेडी मिलाएको थियो, अब यो पनि मिल्यो होला है। अब चाहिँ यहाँनिर ब्लू छ, यहाँनिर रेड छ, भनेपछि यो रेड र ब्लूको यहाँ बिचमा यो कर्नर चाहिँ यही कलर भएको हुनु पऱ्यो क्या। अनि यो पनि मिल्यो, यो पनि मिल्यो। अब अर्को हेर्ने, अब यो ग्रिन र रेड, ग्रिन र रेड मिल्यो, यहाँनिर ग्रिन र ओरेन्ज, ग्रिन र ओरेन्ज टप पिसमा छ। अब छ भने यसलाई चाहिँ के गर्नु त भन्दाखेरि यसलाई सर्लक्क अब चाहिँ उल्टो पार्ने, सेतोलाई माथि येल्लोलाई तल यसो पार्ने। यसो पारिसकेपछि अब के हुन्छ त भन्दाखेरि मिलेको जुन पार्ट थियो नि अघि माथि एक्ज्याक्ट मिलेको यो कलर हो, यसरी मिलाएको छ नि, यो येल्लोलाई तल पार्दा यतातिर ओरेन्ज यतातिर ग्रिन, यसलाई के गर्ने त भन्दाखेरि ब्याक लेफ्टमा राख्ने क्या। यो फ्रन्ट लेफ्ट हो, यो फ्रन्ट राइट हो, यो फ्रन्ट राइट, यो चाहिँ यो राइट ब्याक हो, यो ब्याक राइट हो, यो चाहिँ ब्याक लेफ्ट हो भने अब जहिले पनि मिलेकोलाई लेफ्ट ब्याकमा राख्ने, लेफ्ट ब्याकमा राख्ने। र अल्गोरिथम जहिले पनि सुरु हुन्छ राइट ब्याकबाट सुरु हुन्छ, अथवा राइट यो राइट लेयरबाट सुरु हुन्छ कि यो लेयरबाट। जबसम्म अगाडिकै अब लाउने जुन चाहिँ हाम्रो अल्गोरिथम थियो नि, अप गर्ने अनि भित्र आउने होइन त, अप गऱ्यो भने जहिले पनि भित्र, डाउन गऱ्यो बाहिर है। अप्पर लेयर चाहिँ यसरी यसरी आउँछ। अब यस्तो केसमा चाहिँ हामीले अब के गर्नु पर्यो त भन्दाखेरि कति बेरसम्म गर्ने त भन्दाखेरि यो जबसम्म मिल्दैन, यहाँनिर योसँग मिल्नु पर्यो, यहाँनिर येल्लो आउनु पर्यो, यहाँनिर ग्रिन आउनु पर्यो, यहाँनिर यो चाहिँ रेड आउनु पर्यो, यहाँनिर यो पिस तबसम्म गर्ने छन् त छ नि। फेरि यो रेड यता आउनु पर्यो, यो ग्रिन ठिक छ, यो व्हाइट चाहिँ ए सरी यो चाहिँ मिस्टेक भएछ है कता, यो चाहिँ एकचोटि म फेरि गर्छु। सरी यो एउटा अल्गोरिथम एक स्टेप मात्रै गएको थियौँ हामी, त्यही भएर मिलेन। यो यहाँ छ, यो चाहिँ येल्लो यहाँ छ, रेड यहाँ छ, यहाँ चाहिँ ग्रिन छ। येल्लो तल आउनु पऱ्यो, ग्रिन यता आउनु पऱ्यो, यो पिस चाहिँ होइन, यो पिस हो आउनु चल्ने। एक स्टेप मात्रै भयो भएर माथि अड्काएको छ। अर्को सेम प्रोसेस गर्ने फेरि अप गऱ्यो भित्र, डाउन गऱ्यो बाहिर, जबसम्म गर्ने तबसम्म यो मिल्दैन। अप डाउन अप डाउन यो गर्ने। अब यो गर्दाखेरि अब मिल्यो नि, अब यहाँबाट यो मिल्यो, यतातिर यो मिल्यो, तलतिर यो मिल्यो भने अब यो तल्लोको लेयर मात्रै चलाउने है। अब तल्लोको लेयरलाई मात्रै क्लकवाइज घुमाइदिने। यो अघि मिलेकोलाई लेफ्ट ब्याकमा राखेको थियौँ भने अर्को मिलेकोलाई नि अब त्यही लेफ्ट ब्याकमा राख्ने, तल्लोको मात्रै चल्ने। र अब फेरि अल्गोरिथम लाउने यहाँ नै हो। अब यो अल्गोरिथम लाउने अप गर्ने बाहिर भित्र, डाउन गर्यो बाहिर, अप गर्यो भित्र, डाउन गर्यो बाहिर। अनि अब यहाँ मिल्यो कि मिलेन, यहाँ पनि मिल्यो। अब मिल्यो भने अब करिब करिब सबै मिलिसक्यो। अब यसरी चाहिँ मिलेको पत्तै पाइँदैन, खेल्दा खेल्दै गराउँदा गराउँदै सबै यसरी सल्भ हुन्छ। ल यसरी हेर्नुहोस्, के नबुझेको केही कमेन्ट गर्न सक्नुहुन्छ है, म रिप्लाई पनि दिन्छु, नभए अर्को भिडियो पनि हाल्छु।